नमस्कार, सम्पूर्णमा हार्दिक स्वागत छ। म पदमबहादुर विष्ट सदाझै आज पनि उपस्थित भइसकेको छु। आदरणीय सम्पूर्ण आफन्तहरू सम्पूर्णलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु है। सम्पूर्णलाई मिठो सम्झना छ। यहाँहरूको उज्जवल जीवनको उज्जवल लाइफको म कामना गर्न चाहन्छु। आज म कुरा गर्दैछु किन म एक्लो हुँदै गएँ, किन म एक्लो हुँदै गएँ, किन म एक्लो यात्रा गर्न विवश भएँ, किन म एक्लो भएँ है, यो विषय म आज कुरा गर्दैछु। मैले आज होइन हिजोसम्म धेरैलाई थाहा भइसकेको छ किन म एक्लो भएँ हैन। मेरा साथीहरूलाई थाहा छ, मेरा आफन्तहरूलाई थाहा छ हैन, मेरो घर परिवारलाई थाहा छ, सबैलाई थाहा छ, मेरा साथीहरूलाई थाहा छ। म एकदम सरल मान्छे, सरल सिम्पल सोझो मान्छे, सरल कुरा गर्छु, साँचो कुरा बोल्छु, देखेको कुराहरू बोल्छु, अन्याय अत्याचार मन पर्दैन है। यो कुराले नै हो म खास एक्लो हुँदै गएको हैन। बेथिति यो चाहिँ सहन सकिँदैन हैन, मान्छेले गरेको गलत कुराहरू सहन सकिँदैन, त्यसैले म एक्लो हुँदै गएँ। नराम्रो कुराहरूलाई नराम्रो भने, नराम्रो कुराहरूलाई पनि साँचो भन्नु पर्दो रहेछ। धेरैलाई मैले सम्झाएँ, दाजुभाइ दिदीबहिनीहरू, आदरणीय आफन्तहरू, हामीले सत्यको बाटोमा हिँड्नुपर्छ, सत्यलाई आत्मसात गर्नुपर्छ। जहाँसम्म हामीले बुझेनौँ त्यहाँसम्म हामीले त्यो बाटोमा लाग्यौँ, ठिक छ। बुझिसकेपछि त हामीले त्यो बाटो अँगाल्नु भएन नि हैन। बुझिसकेपछि हामीले त्यो बाटो अँगाल्नु भनेको त्यो चाहिँ राम्रो थिएन। जहाँसम्म बुझेनौँ त्यहाँसम्म हामीले त्यो बाटो अँगाल्यौँ, त्यो ठिकै हो। हामीले बुझिसकेपछि त्यो बाटो अँगाल्नु राम्रो थिएन है। हामीले चाहिँ त्यही बाटो अहिले पनि त्यही बाटो पैनाइरह्यौँ, त्यही बाटोमा हिँडिरह्यौँ। अनि त्यही भएर मैले चाहिँ नराम्रो बाटोमा हिँड्नु हुँदैन, नराम्रो चिजलाई साथ सहयोग सपोर्ट दिनु हुँदैन भन्ने कुराहरू गरेँ, साँचो कुराहरू गरेँ। आफ्नो होइन सम्पूर्णको प्रगति हुने कुराहरू गरेँ, समाजको प्रगति हुने कुराहरू गरेँ। जहाँसम्म मेरो क्षमताले भ्याउँथ्यो, मैले गर्न सक्थेँ, त्यहाँसम्मका कुराहरू गरेँ। तर मानेन, यो दुनियाँले मानेन, ती कुराहरूलाई मानेन। आज आएर बुझ्नुपर्छ सबैले, समय आएको छ। अझै पनि बुझ्ने प्रयास गर्छौ भने बुझ, बुझ्न सक्दैनौ भने नबुझ, यो मेरो कुनै उ छैन। मेरो निस्वार्थ मनले सम्पूर्णलाई एकै हिसाबमा भन्छ, सबैको प्रगति हुनुपर्छ, सबैको हुनुपर्छ। मैले भन्छु हैन, अहिलेको परम्परा के छ हैन, ढाँटढुँट गरेर आफ्नै पेट भर्ने, आफै सुकिला मुकिला हुने, आफै गाडी घोडा चढ्ने, आफ्नै घर आँगन सिगार्ने हैन, दुनियाँलाई पेल्ने चलन छ। त्यस्तो मेरो मनको भावनामा त्यस्तो छैन। सबै बन्नुपर्छ, म मात्रै होइन, तोपाई पनि बन्नुपर्छ, तोपाई मात्रै होइन, म पनि बन्नुपर्छ। त्यसैले मेरो भावना भनेको यो हो, समग्रमा सम्पूर्णलाई बन्नुपर्छ, सम्पूर्णलाई अगाडि बढ्नुपर्छ भन्ने हिसाबको गरेर मैले सोचेको थिएँ। मैले त्यो बाटोमा लाग्नुपर्छ, मैले सम्पूर्णलाई भनेको थिएँ, धेरैले मानेनन्। साथी सङ्गीहरू पनि टुट्दै गए। साथी सङ्गीहरू टुट्नुको कारण पनि यही हो, मैले सामूहिक प्रगति खोजेँ। मेरो मात्रै प्रगति होइन, उसको पनि प्रगति देख्न खोजेँ, उसको मात्रै प्रगति होइन, मेरो पनि प्रगति गर्न खोजेँ। भनाइको मतलब साथीहरू, यहाँ यो दुनियाँमा बाँच्नु सबैले पर्छ, खानु सबैले पर्छ, लाउनु सबैले पर्छ, शिक्षा सबैलाई चाहिन्छ, स्वास्थ्य सबैलाई चाहिन्छ। सम्पूर्णले मानव जीवनलाई आइपर्ने, मानव जीवनलाई चाहिने सम्पूर्ण चिजहरू सम्पूर्णलाई चाहिन्छन्। मैले भनेको यही हो। यही कारणले गर्दा म एक्लै भएँ, मेरा साथीहरू अलग हुँदै गए। मैले योभन्दा अरू के गर्नु छ र? मैले भनेको कुराहरू यही हो।
होइन भने मसँग दोस्ती गरेका साथीहरू, मैले सबैसँग सिम्पल भाषामा दोस्ती गर्ने हो। दोस्ती बनाउन मात्रै होइन, दोस्ती निभाउन पनि जानेको छु। तर स्वार्थमा म कहिल्यै पनि फस्दैन, स्वार्थमा बार्गेनिङ हुँदैन, होइन। स्वार्थ लिएर अगाडि बढ्नेहरू टुट्दै गए, यो छ। फ्यामिलीहरू कुरा पनि यही हो, होइन। घरको कुराहरू पनि अब मैले राम्रै गर्न खोजेँ, सबै राम्रै होला, राम्रै राम्रै एउटा प्लेटफर्म बन्ला, राम्रै एउटा इतिहास बन्ला, राम्रै एउटा घर आँगन बन्ला, होइन, राम्रै बन्ला, घर पनि बन्ला, वन पनि बन्ला, समाज बन्ला, हामी बनाउला, छोराछोरी बनाउला, होइन, सोचे। तर त्यस्तो भएन। प्रतिगामी तत्त्वहरूले अवरोध ल्याउन खोजे, प्रतिगामी तत्त्वहरू हाबी भए है। अब प्रतिगामी तत्त्वहरूले प्रहार गरे, होइन। प्रतिगामी तत्त्वहरूले धेरै जालसाजी गरे, धेरै धेरै जालसाजीका कुराहरू गरे। बाँकी यी जति पनि मैले बोलेका कुराहरू छन्, होइन, म किन एक्लो हुँदै गएँ, सबै ठाउँबाट आफन्त, साथीभाइ, फ्यामिलियर, घर परिवार सबैबाट म किन मैले एक्लो गरेको छु, यो विषयमा विस्तृत रूपमा बाँकी भिडियोमा मैले ल्याउने नै छु। आज भिडियो लामो हुन्छ, झ्याउ हुन्छ, त्यही भएर मैले छोटो छोटो भिडियो बनाउने प्रयास गर्नेछु। आजलाई मैले बाँकी मेरो जीवनमा आइपरेका घटनाक्रमहरूलाई पनि ल्याउने छु। अनि मेरो लाइफ जर्नीलाई पनि यो भिडियोमा समावेश गर्नेछु। मेरो भावी प्लानहरूको बारेमा पनि भिडियोमा समावेश गर्नेछु। आजलाई बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार। साथ सहयोग सपोर्ट मायाको अपेक्षा गर्दछु।